बीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गरिएको छ। आइतबार प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्तावमाथि भएको मत विभाजनका क्रममा अधिकारीले 30 मत पाएका थिए। सभामुख कृष्ण धितालले आफूसहित प्रदेशसभामा 60 सदस्य रहेको र आवश्यक परेको खण्डमा आफूले पनि मत दिन पाउने अधिकार आफूसँग सुरक्षित रहेको जानकारी गराउँदै अधिकारीलाई परेको 30 मत प्रदेशसभाको बहुमत भएको भन्दै विश्वासको मत पारित भएको घोषणा गरेका थिए। त्यस्तै उनले विश्वासको मत पाएको घोषणा गर्दा सर्वोच्चको आदेश समेत सुनाएका थिए। विश्वासको मतको पक्षमा 30 र विपक्षमा 27 मत तथा 2 मत तटस्थ परेको थियो। त्यसपछि काङ्ग्रेसले कालो झण्डा देखाउँदै नाराबाजी गरेको छ।
उनीहरूको विश्वासको मतको प्रस्ताव।
प्रदेश सभाबाट हुने निर्णयमा नेपालको संविधान बमोजिम आवश्यक अवस्थामा मतदान गर्ने अधिकार मसँग सुरक्षित रहेको जानकारी गराउँदछु। नेपाल
अधिकारीलाई एमालेको 22, माओवादीको 7 र स्वतन्त्र सांसदको 1 मत परेको थियो भने विपक्षमा काङ्ग्रेसको 27 मत परेको थियो। त्यस्तै राप्रपा तटस्थ बसेको थियो। मतदानमा 59 सांसद सहभागी थिए।